दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
समस्यै समस्याभित्र रहेको छ पथरी शनिश्चरे नगरपालिका। प्रत्येक गाउँ नगरको विकासले मात्र मुलुकको समग्र विकास सम्भव हुने भएकाले नै राज्यबाट स्थानीय निकायलाई अधिकार प्रत्यायोजन गरिएको हो। स्थानीय निकाय जनताको घर दैलोमा सेवा प्रवाह गर्ने एक मात्र सरकारी निकाय हो। जग बलियो नबनाई घर मजबुत हुँदैन। स्थानीय तहको साधन स्रोत र क्षमताको व्यवस्थापनलाई सुदृढ नगरेसम्म प्रान्तीय र केन्द्रीय सरकारले पनि क्षमता अनुसार काम गर्न सक्दैन भन्ने मूल मन्त्रका साथ अगाडि बढेको छ मोरङ जिल्लाको पूर्वी भाग तथा राजमार्ग आसपासमा रहेको पथरी शनिश्चरे नगरपालिका। ऐतिहासिक झोडा फडानी कालदेखि नै एउटा भिन्न र आफ्नै पहिचानका साथ क्रियाशील रहँदै आएको छ यो नगरपालिका। सम्भावनै सम्भावना बोकेको यो नगरपालिकाभित्र विभिन्न जात जाति, भाषा भाषी आदिको बसोबास रहेको छ। यहाँ प्राकृतिक सम्पदा होस् या मानव सम्पदाको कुरा होस्, जल सम्पदाको कुरा होस् वा जैविकीय सम्पदाको कुरा होस्, यो क्षेत्र सर्वदा भिन्न महत्व र प्रभावको क्षेत्रको रूपमा चिनिँदै आएको छ। 20 वर्षपछि जनप्रतिनिधि विहीन अवस्थाको न्यास्रोपनमा रहेको नगरपालिकामा स्थानीय निकायको निर्वाचन पश्चात यहाँहरूको आगमन भयो र यहाँहरूले के कुरालाई पहिलो प्राथमिकता दिएर नगरवासीलाई सन्तुष्ट तुल्याउनु भएको छ त भन्ने सन्दर्भमा नगर प्रमुख दिलीप कुमार राई आफ्नो धारणा यसरी राख्नुहुन्छ।
सिङ्गो देश चाहिँ एउटा निर्माणाधीन अवस्थामा छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ देखिने वस्तु के हो भन्दाखेरि चाहिँ सबैले जवाब दिने यो भौतिक पूर्वाधार नै हो। अब त्यहाँबाट हामी पनि उम्कन सकेनौँ, त्यहाँबाट हामी पनि भागेनौँ, भाग्न सकेनौँ। त्यसो भएको कारणले गर्दा हाम्रो पहिलो प्राथमिकता भौतिक पूर्वाधारलाई नै हामीले दियौँ। तर हामीहरूले दोस्रो आर्थिक वर्षदेखि चाहिँ भने भौतिक पूर्वाधार मात्र विकास होइन भन्ने हाम्रो निष्कर्ष छ। भौतिक पूर्वाधार मात्र विकास होइन भनेदेखि चाहिँ के के हो त विकास भनेर भन्दा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ शिक्षा हो भन्ने हाम्रो बुझाइ छ, निष्कर्ष छ। र शिक्षाको सन्दर्भमा हामीले बजेट विनियोजन गऱ्यौँ, स्कुलहरूलाई व्यवस्थापन गऱ्यौँ र भौतिक संरचनाहरू पनि हामीले निर्माण गऱ्यौँ। त्यो सन्दर्भमा चाहिँ हामीले जस्तो खानेपानीको कुराहरू भयो, शौचालयको कुराहरू भयो, बालमैत्री अपाङ्ग मैत्री जाति अब व्यवस्थापन गर्ने कुराहरू भयो, यसमा पनि हामीले ध्यान दियौँ।
यस नगरपालिकाभित्र साना ठुला खहरे खोला तथा नदीहरू प्रशस्त छन्। यो नगरपालिका पनि चुरे क्षेत्रको समस्याको सवालमा अन्य पालिकाभन्दा कम प्रभावित छैन। विगत लामो समयदेखि यहाँका जनता बाढी, पहिरो, कटान, भूक्षयका कारण सधैँ त्रसित रहँदै आएका छन्। यस क्षेत्रमा टन्टलापुर घाम लागेको हुन्छ भने पहाडी खण्डमा पानी पर्न साथ चुरेको बहाव 81 बढ्छ र बाढी आएर घरबार, खेतीयोग्य जमिन, पशुपक्षी आदिलाई बगाएर नष्ट गर्छ। पछिल्लो पटक राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति अन्तर्गत भएका कामहरूलाई कसरी सम्पन्न गर्नुभएको छ, यसमा पनि केही समस्या छन् कि भन्ने सन्दर्भमा नगर प्रमुख राई।
चुरेको नामबाट हाम्रोमा बजेट आयो। यो चालु आर्थिक वर्षमा आएको बजेट चाहिँ अब यो अलि ढिलो ढिलो गरेर आएको हो। खोला तटबन्धन रु 75 लाख रुपियाँ काम सम्पन्न भइसकेको छ। 3वटा पोखरी 25 लाख रुपियाँ बराबरको काम हाम्रो अहिले चलिराखेको अवस्थामा छ र रु 75,000 चाहिँ वृक्षारोपण कार्यक्रम हाम्रो त्यो सञ्चालनमा रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। तर यो कार्यक्रम लिएर आउने सन्दर्भमा, यो नगरपालिकामा आउने सन्दर्भमा चाहिँ खास गरेर चुरेका साथीहरू चाहिँ स्थानीय पालिकासँग समन्वय नगरिकन उहाँहरू सिधा खोलातिर जानुभयो। खोलातिर गएको कुरा हामीले थाहा पाइसकेपछि हामीले खोजी गऱ्यौँ। खोजी गरेपछि हामीले नगरपालिकामा उहाँहरूलाई डाक्यौँ र बसेर छलफल गरेर कार्यक्रमको यसको सुरुवात गऱ्यौँ हामीले। यो कार्यक्रम आफैमा राम्रो छ, तर यसको सबल पक्ष चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने यदि चुरेको कार्यक्रम चाहिँ हाम्रो पालिकामा आउँदाखेरिको अवस्थामा चाहिँ सबभन्दा पहिला चाहिँ नगरपालिकासँग समन्वय गर्नु आवश्यक छ।
यदि समन्वय गरिएन भनेदेखि चाहिँ अब त्यसले राम्रो परिणाम पनि दिन सक्दैन। हामीले उहाँहरूलाई खोजेर डाकेर छलफलद्वारा चाहिँ यो कार्यक्रमलाई अगाडि सारेको कारणले गर्दाखेरि चाहिँ काम राम्रो भएको छ।
संरक्षण विकास समितिबाट प्राप्त अनुदान सहयोग नगरपालिकाको वडा नम्बर 3 मा बक्रा खोला प्रभावित स्थानमा नदी नियन्त्रणको कार्य र वडा नम्बर 1 र 2 मा निर्माण भएका पोखरी आदिका कामहरू आवश्यकता अनुसार उपयुक्त स्थानमा भएको स्थानीयहरू बताउँछन्।
नबाँध्दाखेरि यो 2 नम्बर लास्ट र 3 नम्बर चाहिँ सबै साफै हुन्थ्यो। अब
चुरेबाट अहिले हाम्रो यहाँ लन्चिङको काम भयो, ग्याबिन वर्कको काम भएको छ, स्परहरूको काम भएको छ यहाँनिर बक्रामा र पोखरीहरूको पनि निर्माण भएको छ।
यो राष्ट्रपतिज्यू चुरे बाबरको उसले गर्दाखेरि यति गर्दाखेरि यहाँको जनतालाई यसले एकदम ठुलो राहत पुगेको छ।
अनुगमनको लागि त यहाँ जनताले प्रशस्तै अनुगमन गर्छन्। यहाँदेखि खोला एरियाको तल्लै भेगसम्मको पनि आएर हेर्छन्।
प्रत्येक वनबाट एउटा दुईवटा चाहिँ के अरे यस्तो चाहिँ बनाउनै पर्छ भन्ने उ गरेर अनि थालेको हो।
वास्तवमा यी कामहरू अन्य ठाउँ र निकायहरूको लागि नमुना योग्य छन्। नदी नियन्त्रणको कार्यले त हजारौं हेक्टर भूमि र सयौं घर परिवारलाई राहत मिलेको छ। प्रदेश नम्बर 1 को राजधानी रहेको मोरङ जिल्लाको विराटनगरबाट पूर्व उत्तर स्थित सम्भावनै सम्भावना बोकेको यो नगरपालिका यातायातको पहुँचमा सहज र सुविधायुक्त नगरपालिकाभित्र पर्छ। यहाँ के के सम्भावना छन् भन्ने सन्दर्भमा नगर प्रमुख राईको धारणा यस्तो रहेको छ। आजको प्रमुख आवश्यकता भन्नु नै विकासका प्रतिफलहरू ग्रामीण स्तरका जनतामाझ पुर्याउनु एवं सबै वर्ग जात जातिका मानिसहरूको उपभोग गर्न सक्ने वातावरणको सिर्जना गर्नु स्थानीय निकायको वास्तविक पहिचान हो। यसै मेसोमा लागेको छ पथरी शनिश्चरे नगरपालिका। तर यसको इतिहास लामो नभए पनि नगरपालिकाले नाम अनुसार काम गरेकै पाइन्छ। विक्रम सम्वत 1970मा केही मानिसहरूको बसोबासबाट सुरु भएको पथरी बजार पहिले पुरै जङ्गल थियो। 2035 सालदेखि मात्रै मानव बसोबास सङ्ख्यामा वृद्धि भएको यस नगरपालिकाभित्र सबैभन्दा ठूलो चुनौती भनेकै द्वैध स्वामित्वमा रहेको जमिन हो। सट्टा भर्नाका नाममा बसेका जनता र एउटाको नाममा धनी पूर्जा हुने र अर्कोको नाममा बसोबास हुने भएकाले यसमा पछिका लागि ठूलो समस्या देखिएको छ। सबैभन्दा ठूलो चुनौती भनेको पनि यही हो। समृद्धि मुलुक सुखी नेपाली भनेर राज्यले आकर्षक नारा दिए पनि ऊर्जाशील युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न नसक्नु मुलुककै दुर्भाग्य हो। यो नगरपालिकाले कृषि, पर्यटन र प्राकृतिक स्रोत र साधनका क्षेत्रमा स्थानीय युवालाई परिचालन गरी मुलुकको समृद्धिमा अब्बल हुन प्रयत्न गरिरहेको जानकारी दिँदै नगरपालिका प्रमुख यसो भन्नुहुन्छ। सम्भावना र चुनौती बराबर रहेको यो नगरपालिकाको विकासका लागि सबैले सकारात्मक सोच राखी सहयोग गर्नुपर्ने र यस्तो नेतृत्वको प्रयासमा नगरवासीले साथ र सहयोग दिएमा नगरको उन्नति भई पुरै राष्ट्रको समुन्नति समेत हुनेछ। स्थानीय विकासमा सफल र प्रतिबद्धताको नेतृत्व प्राप्त भएमा जनताको आशा र आकांक्षा पूर्ण रूपमा पूरा हुनेछ। देश उन्नति भई राष्ट्र समृद्धिको सपना साकार हुनेछ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।